नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। राज्यमा सशस्त्र द्वन्द्वपछि देशले धेरै ठुलो उपलब्धि पनि हासिल गरेको छ। देशले संविधान पायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पायो। 240 वर्षदेखि पुरानो राजतन्त्र हटेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गर्यो। त्यो द्वन्द्वका क्रममा राज्यबाट र विद्रोही पक्षबाट धेरै जनताहरू पीडित बने, आक्रान्त बने, देश अस्तव्यस्त भयो। कतिपय अवस्थामा त्यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन राजनीतिक नेताले ठुल्ठुलै निर्णय पनि गरे, प्रयास पनि गरे, तर विगत 18 वर्षदेखि यो सत्य निरूपण तथा मेलमिलाप आयोगले काम टुङ्गो पुर्याउन सकेन। कहीँ कानुनी अभाव भए, कहीँ असन्तुष्टि असहमतिहरू रहे। त्यसका बीचमा संसदबाट हिजो सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने महत्त्वपूर्ण विधेयक टिआरसी विधेयक सर्वसम्मत जस्तै पारित भएको छ। अब देशले यो बाँकी शान्ति प्रक्रियाको काम टुङ्गोमा पुर्याउँछ भन्ने आम विश्वास जागेको छ। सब उत्साहित र खुसी भएका छन्। 18 वर्ष लागेर एउटा विधेयक टुङ्गोमा पुगिसकेपछि अब सत्य निरूपण र मेलमिलाप आयोग बन्ने र यो द्वन्द्वमा पीडित बनेका, बेपत्ता पारिएका र शहीद अपाङ्ग घाइते सबैको पीडामा मलम लगाउन यो विधेयक सक्षम र सफल हुन्छ भन्ने विश्वास लिइएको छ। यसै सन्दर्भमा रहेर आज हामीले द्वन्द्वका क्रममा राज्य पक्षबाट अथवा विद्रोही पक्षबाट पीडामा पर्नुभएका दुईवटा संस्थाका प्रतिनिधिलाई यस टिआरसी विधेयकलाई उहाँले कसरी लिनुभएको छ, यसको समाधान अब कसरी होला, उहाँहरूको अवस्था के छ र अबको अपेक्षा के छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले दुईवटा संस्थाका प्रतिनिधिलाई हाम्रो टेलिभिजनको स्टुडियोमा निम्ताएका छौँ। खास गरेर द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्थाकी वरिष्ठ उपाध्यक्ष रिता कार्की र त्यसै गरी जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्गठनका महासचिव भक्तराज थापालाई कार्यक्रममा निम्ताएका छौँ। यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
धन्यवाद सर।
यो टिआरसी विधेयक आउनेभन्दा अगाडिको अवस्था चाहिँ कस्तो रह्यो यो पीडितको हिसाबमा हेर्दाखेरि?
यो गम्भीर प्रश्न सोध्नुभयो हजुरले र आज यस उसमा बोलाएर चाहिँ हामीलाई यो अन्तर्वार्ता कार्यक्रम गर्नुभएकोमा नि हजुरलाई धन्यवाद। र हामी पीडित पक्ष जो शहीद परिवार छौँ, त्यो मर्महिकै अवस्थामा बसेका छौँ नि। राज्यले खै त अहिलेसम्म त्यतिखेर अब त्यत्रो विद्रोह गरायो, लडायो, मान्छे मरायो, उहाँहरू जस्ता घाइते अशक्त अपाङ्ग गरायो, बेपत्ता बनायो। अहिलेसम्म राज्यले एउटा कसैलाई पनि मलमपट्टि लाउन सकेको छैन सर,
धेरै पटक प्रयासहरू भयो, राष्ट्रिय मेलमिलाप आयोग बन्यो, त्यो सत्य निरूपण मेलमिलाप आयोग चाहिँ गठन भए, धेरै आयुक्तहरू फेरिए।
केही पनि गरेको।
त त्यो बेलामा चाहिँ तपाईँहरूको यो पीडामा मलम लगाउन प्रयास गर्दाखेरि कहाँनिर असफल भयो?
यो जो राज्यवादी जुन सत्तामा हालिमुहाली गर्ने अब दलका नेताहरू नै त्यो राज्यको कुर्सी नै अखारो भयो। राज्यको कुर्सी पाउनको लागि मात्रै यो पीडितलाई सत्य निरूपण आयोग गठन भयो, बेपत्ता आयोग गठन भयो भनेर चाहिँ उहाँहरूले नै यो रोमलिरहेको अवस्था छ क्या। हजुरहरूलाई प्रष्ट थाहा छ नि, खै कहाँ के भयो त? सत्य निरूपण आयोग पनि गठन भएकै थियो,
म्याम, त्यस पछाडि कसैले पनि केही न्यायको अनुभूति गरेन?
कसैले पनि केही न्यायको अनुभूति गरेको हामीलाई थाहा छैन, हजुरहरूलाई पनि थाहा छैन। के चाहिँ न्याय पाएका छन् त?
म
सधैँभरि पीडितहरू रोडमै छन्।
तपाईँसँग एकछिनमा होला। भक्तजी, तपाईँहरूको अवस्था चाहिँ के छ? तपाईँ चाहिँ एउटा जनक्रान्तिका घाइते अपाङ्ग योद्धा सङ्गठनको महासचिव हुनुहुन्छ। तपाईँको सङ्गठनमा के कति आबद्ध छन्, उनीहरूको अवस्था अहिले के छ?
अवस्था त 2063 साल मङ्सिर 5 गते जुन शान्ति सम्झौता भयो, चाहे राज्य पक्षबाट पीडित होस् चाहे चाहिँ विद्रोही पक्षबाट पीडित होस्, उनीहरूको अवस्था दुवैको अवस्था एउटै हो।
राज्यले त कैयौँ रकम चाहिँ पीडितका नाममा खर्च गर्यो, आयो भन्ने समाचारहरू आए।
राज्यले त्यो कनिका छरे जस्तो गरेर होइन नि, त्यसका परिपूरणदेखि त्यसका चाहिँ सत्य निरूपणदेखि गर्ने कुरा, रोजगार स्वरोजगारको कुरा, सत्य पत्ता लगाउने कुरा त राज्यले हिजै गर्नु पर्थ्यो नि। आज 18 वर्ष शान्ति प्रक्रिया टुङ्गिएको, के अरे शान्ति सम्झौता भएको चाहिँ 18 वर्ष भयो। 10 वर्षपछि चाहिँ अब यो चाहिँ टिआरसी र सिएडिपी चाहिँ प्रतिवेदन आएको छ, विधेयक चाहिँ आएको छ।
विधेयक चाहिँ अहिले पारित भयो, तर योभन्दा अगाडि पनि केही विधेयक चाहिँ बनाएर अथवा एउटा विधेयकै नबनाइकन आयोग गठन गरिएको थियो हो त्यति बेला?
आयोग बनेपछि विधेयक बन्यो, आयोगले नै बनाएको हो। त्यो चाहिँ दुईवटा, त्यो त पार्टीको सिन्डिकेट भयो नि, त्यो त पीडित मैत्री त्यो चाहिँ आयोग छैन, पीडित बिनाको आयोग त त्यो कामै लाग्दैन नि।
त्यसले किन काम गर्न सकेन होला, यहाँलाई के लाग्छ?
अहिले पनि त्यो प्यारालाइज छ, त्यो अहिले पनि आयुक्तहरू नियुक्ति छैन।
अहिले त छैन, तर त्यसले चाहिँ नि जुन उजुरीहरू आह्वान गर्यो, निवेदनहरू लियो, छानबिन गरेर जुन प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्थ्यो नि, रोकिने अप्ठ्यारो चाहिँ के पाउनुभयो?
मात्रै त्यो त राज्यमा बस्ने राज्य नै जिम्मेवार छैन नि। राज्यलाई जति पनि पीडा हुनुपर्थ्यो राज्य त्यो भएर गैर जिम्मेवार छ।
भक्तजीको सङ्गठनमा चाहिँ कति छन् त यस्ता पीडितहरू? तपाईँ आफ्नै सङ्गठनमा?
मेरो त घाइते अपाङ्गको सङ्गठन हो, लगभग हामी 17,000 छौँ। लगभग अझै 7,000 जति घाइते अपाङ्गहरू छुटेको छ। तिनीहरू पनि एउटा उच्चस्तरीय समिति बनाएर त्यसलाई समायोजन गर्नुपर्छ, त्यसको छानबिन गर्नुपर्छ भन्ने छ। र अहिले जुन सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोग दुईवटा आयोग छ, त्यो आयोगले चाहिँ अझ चाहिँ राम्रो गरोस्, त्यसलाई शुभकामना छ। तर पनि यो आयोग चाहिँ बनेर 10 वर्ष विधेयक पास हुन लाग्छ भने यसले न्याय पाउन अझ 20 वर्ष लाग्छ होला। त्यतिखेरसम्म हामी
त्यतातिर आउँला। रिताजी, तपाईँहरूको सङ्गठनमा चाहिँ कति जति हुनुहुन्छ यस्ता पीडितहरू? अवस्था के छ उनीहरूको अहिले, कसरी जीविकोपार्जन गरिरहेछन्? साँच्चै राज्यले नहेरेको अवस्थामा नि हिजोको दिनमा उनीहरूले जीवनयापन चाहिँ कसरी गरिरहेको अवस्था चाहिँ के छ?
हजुर हजुर, हाम्रो द्वन्द्वपीडित सुरक्षाकर्मी परिवार संस्थामा शहीद परिवार 3000 र घाइते अशक्त अपाङ्ग दाजुभाइहरू चाहिँ 4500 जना जति हुनुहुन्छ।
कति जति परिवार सदस्य तपाईँहरू?
उहाँहरू त्यही हो। अब हजुरको विभिन्न अब राज्यले अब सुरक्षाकर्मी भनेपछि पक्कै पनि पेन्सिङ दिएको भन्ने कुरा बुझिन्छ र पेन्सिङ पनि अब त्यहाँनिर जुन ठुलो फुली लाउने त त्यहाँ परेकै छैनन्, ठुला मान्छे त पर्दै परेनन्, ती साना हलदार अब यस्तै सिपाही परेका त हुन्, तिनीहरूको पेन्सिङ कति आउँछ र 16-17 हजार, 15,000, त्यो 14,000, त्यसले कति गुजारा गरे होलान्। तिनका केही नभए पनि दुई तिनवटा बच्चा छन्, एउटा परिवारको दुई तिनवटा बच्चा छन्, घाइते अशक्त अपाङ्ग। अहिले हजुरको साँच्चै भन्ने हो भने घाइते अशक्त अपाङ्गको एउटा घोडामा लाउने मलम किन्नलाई यो के अरे उनीहरूको यति घोडा नै छैन, त्यो घोडामा लाउने एउटा मलम किन्न 40,000 पर्दो रहेछ। त्यो कसरी गुजारा गरे होला? त्यो मैले अघि नै भनिसकेँ, एकदमै दुःखदायी सधैँभरि पीडामा नै छन् नि।
शान्ति प्रक्रियामा आइसकेपछि त्यो घाइते अपाङ्गहरूलाई चाहिँ राज्यले उपचार गरेन कि गर्ने व्यवस्था थिएन?
राज्यले उपचार अहिलेसम्म राज्यले उपचार गरेकै छैन। खै त राज्यले उपचार गरेको? राज्यले उपचार कहाँ गर्यो? गरेन। जिउभरि छर्रा बोकेर हिँड्नु भएको छ उहाँ। के अरे सरले भन्नुभयो नि मेरो यहाँ पनि अघि नै हजुरलाई छर्राहरू छन् भनेर। अहिले सुरक्षाकर्मीका घाइते अशक्त अपाङ्गको पनि जिउभरि छर्रा गोली बोकेर हिँडेका छन्, त्यो कहीँबाट पनि उपचार भएको छैन।
भक्तजी, तपाईँ त राजनीतिक परिवर्तन गरेर देश नै बनाउँछु भनेर हिँडेको पक्ष पर्नुभयो।
हजुर,
तपाईँको पार्टीको नेतृत्वमा पनि पटक पटक सरकारहरू बने, राजनीतिक नेतृत्वसँग तपाईँको सम्पर्क होला, उपचारको व्यवस्था चाहिँ गर्न सकिएन, किन गरिएन होला?
उपचारको कुरा त होइन सर, अब
क्षतिपूर्ति, परिपूर्ण, राहतका कुरा त पछि होला, तर घाइते अपाङ्गहरूको उपचारको व्यवस्था चाहिँ के कस्तो भयो, पाउनु भयो कि भएन?
योमा पनि विभेद भएको छ कि राज्य मैले भनिहालेँ, राज्य आफैमा जिम्मेवार छैन। चाहे प्रचण्ड होस्, चाहे ओली होस्, चाहे चाहिँ माधव नेपाल होस्, चाहे झलनाथ होस् प्रधानमन्त्री भएको, चाहे रेग्मी होस्, होइन, अहिले आएर ओली हुनुभएको छ, तर राज्य जिम्मेवार छैन। किन छैन भन्दाखेरि उहाँले भन्नुभयो नि 4500 चाहिँ आर्मी पुलिसका घाइते अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई यस्तो विभेद गरिएको छ कि उहाँहरूको तलब आउँछ एउटा सिपाहीको 28-30 हजार, उहाँ घाइते हुनुभएको छ, उहाँको पेन्सन चाहिँ उहाँलाई अयोग्य हुन्छ नि त, उहाँहरूको त त्यो त अयोग्य भनेर पठाइदिएको छ, 17-18 हजार आउँछ। एउटा मात्रै चाहिँ
होइन, योग्य भएर पेन्सन भएपछि नि आदि पाउने 17-18 हजार पायो होला।
आधा 17-18 हजार आउँछ। तर यो खुट्टा चाहिँ लगाउनु पर्दाखेरि त्यहाँ एउटा मलम लगाउनु पर्छ, त्यो मलम किन्नै सकिँदैन। अझ आर्मी पुलिसको त व्यवस्थित छ भन्छु कि म। किन व्यवस्थित छ त भन्दाखेरि रिह्याब सेन्टर त्यहाँ बालाजुमा खोलिदिएको छ, आर्मीले आफै व्यवस्था गरेको छ, आर्मी हस्पिटल आफै गरेको छ।
छ, उहाँहरूको हस्पिटल छ, आफ्नै छ, व्यवस्थित छ।
उहाँहरूलाई त अझ त त्यो पेन्सन पाउने सवालमा उहाँहरूलाई राज्यले भत्ता दिएको छ, त्यो भत्ता पनि पाउनु हुँदैन भनेर त्यो कटाइदिएको छ, होइन? त्यो कस्तो छ। अब हाम्रो त तपाईँ छोड्नु न, त्यो चाहिँ त्यो पहिचानविहीन मान्छे हो क्या हामी खासमा रियलमा चाहिँ। त्यो चाहे मधेस आन्दोलन, चाहे चाहिँ जनयुद्ध, चाहे चाहिँ सशस्त्र द्वन्द्वमा घाइते अपाङ्ग भएको त त्यो परिचय पत्र पनि छैन कि। त्यो परिचय पत्र बनाउनु पर्छ भनेर बल्ल बल्ल यो अस्ति एउटा कार्यदल बनाएको छ, म त्यो कार्यदलमा पनि छु। हेर्नुहोस् है, त्यो पहिचान तपाईँ पो टेलिभिजनमा चाहिँ पहिचान छ तपाईँलाई चाहिँ, तपाईँ कार्यक्रम प्रस्तोता हो भन्ने कुरा पहिचान छ, तपाईँको आइडी छ, तर म घाइते भनेर के छ त, तपाईँ देखाउनुहोस् भन्नुभयो भने त मसँग केही पनि छैन, मसँग एउटा परिचय पत्र पनि छैन। एउटा वीरेष्ट र ट्रमा हस्पिटलमा चाहिँ के गरेको छ त भन्दाखेरि सशस्त्र द्वन्द्व र जनआन्दोलनका घाइते अपाङ्गहरूलाई औषधि उपचार भन्छ। उहाँले भन्नुभयो नि एउटा मलम किन्न 40,000 लाग्छ, त्यहाँ चाहिँ एउटा बिमा अन्तर्गतको कार्यक्रम दिन्छ। बिमा अन्तर्गतको भनेको त के हो त भन्दा त्यो वर्षकै 1 लाख रुपियाँ।
1 लाख रुपियाँमा पारिवारिक उपचार।
अब हाम्रो औषधि उपचार गर्नु पर्यो भने लगभग 10 लाखभन्दा तलको उपचारै हुँदैन।
कैयौँ पटक राजनीतिक नेताहरूले राजनीतिक निर्णयमा चाहिँ घाइते अपाङ्ग उपचार निःशुल्क गर्ने भन्ने समाचार हामी सुन्छौँ, हेर्छौँ।
त्यो एउटा नीतिगत रूपमा निर्णय हो, तर त्यो एउटा चाहिँ जुनसैले गरे नै एउटा स्टन्टबाजी मात्रै हो। तर नीतिगत रूपमा गर्दाखेरि त त्यही पुग्नुपर्ने त त्यही आफ्नै मन्त्रालय अन्तर्गत जाने हो नि त, त्यो स्टन्टबाजी मात्रै हो, नहुने कुरा त्यो गर्नु हुँदैन। हामीले भने त के हो त भन्दाखेरि उहाँ रिताजी हामी भन्यौँ के हो त भन्दाखेरि चाहे बेपत्ता पारेका परिवारको खोजबिन आयोग अथवा त सत्य निरूपण तथा मेलमिलाप आयोग जुनमा भए पनि हामीलाई चाहिँ किन त भन्दाखेरि पीडित बिनाको चाहिँ त्यो आयोग काम छैन भनेर भन्ने हो नि त हामीले। पीडित बिनाको त्यो आयोग काम छैन।
त्यहाँ आउँला भक्तजी, तर मलाई त सबभन्दा पहिलो कुरा जो घाइते अपाङ्ग भए, तपाईँ घाइते अपाङ्गको सङ्गठन नेतृत्व गरिरहँदा उपचारै नपाएर बसेका चाहिँ के कति छन्, तिनको उपचारको लागि तपाईँहरूले कहाँ सहजीकरण के गर्नुभएको छ?
हजुर हजुर
सङ्गठन बनाउने, हाम्रो नेपालमा चाहिँ के भने सङ्गठन बनाउने आफू राजनीतिक नेतृत्वमा जाने पनि बढी देखिन्छ, पदको लागि चाहिँ लड्ने, पद पाइसकेपछि त्यो गयो अनि अर्को फेरि लडिरहने अवस्था पनि छ।
हजुर हजुर हजुर
यो 18 वर्षमा चाहिँ उपचारै नपाएर बसेका के कति छन्, त्यसका लागि तपाईँको सङ्गठनले कसरी पहल गर्यो, कहाँ कहाँ पहल गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा के आवाजहरू उठाउनु भयो भन्ने प्रश्न आउँछ नि, होइन र?
हजुर हजुर। यसको बारेमा म भन्छु तपाईँलाई। यसमा चाहिँ हामीले जनक्रान्तिका घाइते अपाङ्ग योद्धा सङ्गठन जस्तो उहाँहरू चाहिँ सुरक्षाकर्मी सङ्गठन यो सबै हामी मिलेरै हामी गरिरहेछौँ। र चाहिँ यो वीरष्ट र ट्रमा भन्यौँ हामीले, वीरष्ट ट्रमा होइन के, कर्णालीको मान्छे यहाँ काठमाडौँ आउनु 50,000 रुपियाँ लाग्छ। 50,000 भयो भने त कमसेकम सुर्खेतमा हुन्छ नि त, कमसेकम प्रादेशिक अस्पतालहरू बनाइयोस्, प्रादेशिक अस्पताल के प्रादेशिक अस्पतालहरूमा हाम्रो औषधि उपचार हुने होस्, जिल्ला अस्पतालहरूमा सरकारकै अस्पताल भयो नि त, त्योमा पनि
जति पनि 77 जिल्लामा जिल्ला सरकारी अस्पताल छ त्यहाँ चाहिँ निःशुल्क उपचार व्यवस्था हुनु पर्यो।
र प्रादेशिक अस्पतालमा निःशुल्क औषधि उपचारको व्यवस्था होस् भनेर हामीले माग राखेका छौँ। औषधि उपचार पनि अहिले पनि 4.5 करोड रुपियाँ चाहिँ अब स्वास्थ्य मन्त्रालयलाई औषधि उपचार गर्न भनेर यो द्वन्द्वका घाइते अपाङ्गहरूलाई औषधि उपचार गर्न भनेर भनेको छ। त्यहाँ चाहिँ अर्थ सचिवले अर्थमन्त्रीले चाहिँ त्यो मानिराख्नु भएको छैन, यो कहाँ हुन्छ, यो त हुँदैन, त्यो मन्त्रालय अन्तर्गतकै भन्छ। तर त्यो कुरा होइन, हामीले क्याबिनेटबाट निर्णय गर्न लगायौँ होइन, निर्णय गर्न लागेका छौँ। हामीले भने छुटेको छ 5-7 हजार साथीहरू घाइते अपाङ्गहरू छुटेको छ, त्यसलाई पनि समावेश गर्नुपर्छ, यता एउटा उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ त्यसमा भनेर खोजेका छौँ। हामीले त्यसमा पहल गरेका छौँ, फेरि गरेका छैनौँ।
जस्तो तपाईँहरू संस्था दर्ता गर्नुभएको छ जनक्रान्तिका चाहिँ घाइते अपाङ्ग सङ्घ, तपाईँहरूले चाहिँ परिचय पत्र दिनुभएको छ तपाईँको सदस्यहरूलाई?
हजुर हजुर छ
कति त्यो 17,000 जतिले दिनुभएको छ?
छैन, 17,000लाई नै छैन, त्यो 8-9 हजार।
हो, पहिला तपाईँहरूले आफैले त परिचय पत्र दिएर अनि राज्यलाई यो परिचय पत्र लिगलाइज गर भन्न सक्ने अवस्था छ कि छैन?
राज्यलाई त कुनै सङ्घ संस्थाले उ गर्नै सक्दैन, उसले त सल्लाह सुझाव दिने हो, उसँग त आफ्नो फिडब्याक लिने हो राज्यले। राज्यलाई नै सबै कुरा गर्ने हो भनेर त होइन नि, राज्य त्यही त भएर भनेको हामीले, राज्य गैर जिम्मेवार छ के, जिम्मेवार बनाउने कसो?
जिम्मेवार बनाउने कसरी अब कसले बनाउने?
जिम्मेवार हामीले चाहिँ माइती घरमा बसेर आन्दोलन गरेर मात्रै हो त, त्यो मात्रै हो, त्यो होइन। राज्य आफै जिम्मेवार बन्नुपर्छ। तपाईँले अघि भन्नुभएको थियो स्वास्थ्य शिक्षा रोजगारमा चाहिँ राज्यको मौलिक अधिकारमा संविधान लेखेको छ, त्यो लेखेको मात्रै भयो के? यो हामीले घाइतेलाई यति दियौँ, शहीदलाई यति दियौँ, बेपत्तालाई यति दियौँ, हामीले पीडितलाई यति दियौँ, विस्थापितलाई यति दियौँ, त्यो के अरे बलात्कारमा परेका अब त्यो विस्थापितलाई यति दियौँ भनेर त्यो गरे मात्रै हो, त्यो पनि त्यो भ्रममा मात्रै, त्यो सत्यता छैन।
त्यो भ्रम हो, त्यसमा सत्यता छैन।
किन छैन भन्दा त्योमा चाहिँ
ओके रिताजी, एकैछिन अब तपाईँतिर आउँला म। रिताजी, जस्तो हिजो जुन टिआरसी विधेयक पारित भयो नि, विधेयक कस्तो छ तपाईँले हेर्नु भएको छ, तपाईँको संलग्नतामा बनाएको छ, विधेयकले सबै राम्रो पक्ष चाहिँ के भन्नु त एकचोटि?
त्यो यसपालिको विधेयक चाहिँ स्वागत योग्य छ, पोहोरको भन्दा यसपालिको स्वागत योग्य छ। तर त्यो कार्यान्वयनको क्रममा कसरी जान्छ भन्ने कुरा मात्र हो।
स्वागत चाहिँ के छ भन्नु न, हिजो के थिएन आज के पायो विधेयकले र समग्रले स्वागत गर्ने अवस्था बन्यो भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ, मान्छेलाई थाहा छैन।
स्वागत हजुर। अहिले चाहिँ समग्र भन्नाले अब यो पहिला बालसेना लडाकुहरू, सुरक्षाकर्मीहरू सबै छुट्याएका थिए, त्यो विधेयकमा समेटिएको थिएन। अब यसपालि चाहिँ समेटिएको छ। त्यहाँ समेटिएन त समेटियो। हामीले अब त्यसरी अब सरकारले गर्न लागेको कुरामा हामी कुनै पीडितहरूले विरोध गर्ने कार्यक्रम पनि हामीले गरेनौँ, कसैले हामी चुपचापै भएर बसेका छौँ।
यहाँनिर राम्रो चिज छ भने त स्वागत गर्नु पर्यो, छिटो होस् पनि भन्नु पर्यो।
राम्रो चिज छ हो, छिटो। अब त्यो कार्यान्वयन हुने क्रममा कसरी जान्छ त्यो हेर्न चाहिँ बाँकी छ। त्यसको लागि हामीले सरकारलाई अहिले हामी खबरदारी गर्ने हो, हामीले सरकारलाई अहिले धन्यवाद दिइहाल्ने अवस्था चाहिँ छैन, हामी धन्यवाद चाहिँ दिँदैनौँ, तर कार्यान्वयन होस् राम्रोसँग त्यो विधेयक।
तपाईँलाई छोएको एउटा पीडितको नाताले तपाईँलाई छोएको विधेयकको महत्त्वपूर्ण अंश चाहिँ के हो? कुन अंशले चाहिँ तपाईँलाई अब चाहिँ पीडितले न्याय पाउने भयो, पीडकलाई सजाय हुने भयो भन्ने अनुभूति गर्न सक्नुभयो नि, त्यो चाहिँ कुरा के हो खास विधेयकमा?
अब के छ भनेदेखि अब जस्तो राज्यले एउटा परिपूरण भनेर भनेको छ नि त, परिपूरण जुन हामी भनौँ न, म एउटा पीडित, अरूको म कुरा गरिनँ, मैले परिपूरण राज्यले मलाई दियो, मेरो चित्त बुझेन भनेदेखि मैले गएर अदालतमा गएर मैले उजुरी हाल्न पाउने, त्यो एउटा कुरा राम्रो छ। र अब यति धेरै वर्ष भइसक्यो, अब जसले जसलाई जे गर्यो त्यो चोटहरू त छँदैछ, आफ्नो आफ्नो चोटहरू छँदैछ, तर त्यो बिर्सिँदै पनि गइसके होलान्, कतिपय बिर्सिन पनि सके, कतिपयको उजुरी अब हजुरको के अरे अदालतमा मुद्दा छ, त्यो यथावतै छ। तर अहिलेको हकमा चाहिँ के छ भनेदेखि जो मान्छेले अब त्यतिखेर अब के अरे जस्तो कोही मान्छेलाई अब जघन्य अपराध गरेका छन् नि, त्यो अपराध गरे बापत चाहिँ अहिले 25% मात्रै त्यहाँ के अरे थुन्ने भन्ने कुरा चाहिँ के अरे अदालतमा पेस गर्ने, थुन्ने, थुनाउने भन्ने कुरा त्यो पनि एक प्रकारको राम्रै छ क्या, राम्रै छ।
सजाय छुट।
अब त्यतिखेर अब अहिले मेरो होइन, मलाई चाहिँ 100% चाहिन्छ भनेर पनि त राज्यलाई पेलेको पेलेकै गरेर पनि त राज्यले गर्न नसक्ने भयो नि त। त्यही गर्न नसक्ने भएको कारणले 25% त्यति पीडितलाई त्यति जो जघन्य पीडकलाई सजाय पीडक
पीडकलाई चाहिँ 25% पनि सजाय भयो भने, दोषी करार भयो भने पीडितहरूको चाहिँ आत्माले शान्ति पाउने अथवा मलमपट्टि भएको अनुभूति हुन्छ भन्ने यहाँहरूको बुझाइ हो।
मलमपट्टि भएको अनुभूति मात्रै हुँदैन, त्यो पीडित जो पीडित छ नि उसलाई त घाँस बाँस कपासको ग्यारेन्टी गरिदिनु पर्यो नि त सरकारले। त्यतिकै लगेर विधेयक त्यतिकै लगेर अब यो हामीले स्वागत योग्य छ भनेर त भन्यौँ, तर त्यो भोलि कार्यान्वयन हुने बेलामा त्यो स्वागत योग्य नहुन पनि सक्छ। पीडितले त यत्रो वर्षसम्म जस्तो उहाँहरू जस्तो के अरे खै त पेन्सन पनि छैन, पट्टा पनि छैन, उहाँले अघि नै भनिसक्नु भएको छ मेरो एउटा परिचय पत्र पनि छैन भनेर कति दुःख गर्नुभयो। त्यही उहाँले गर्दाखेरि नै आज सरकारमा प्रधानमन्त्री भएर बस्नु भएको होइन पुष्पकमल दाहाल। कतिजना अब उपराष्ट्रपति हुनुभयो, के अरे नाम नलिउँ, प्रधानमन्त्री भएर प्रधानमन्त्री यत्रो देश हाँक्नुभयो, उहाँ जस्तो बालखा हुनुहुन्थ्यो होला त्यतिखेर, लगेर चाहिँ उहाँ भिराउनु भयो, लडाउनु भयो, अहिले यस्तो अपाङ्ग अशक्त बनाउनु भयो त्यतिखेर। खोइ त उहाँहरूको अहिले केही पनि छैन त। त्यतिखेर त 8 घन्टा काम गर्न पाउने सरकार के अरे अब के अरे ऊ गणतन्त्र ल्याएर 8 घन्टाको मात्रै काम दिने, त्यहाँबाट तपाईँहरू गजबले बसेर खाने भनिदिएपछि सबैजना माओवादीमा फुल उठेको मकै जस्तो भएर जानुभएको नि हो, त्यस्तो थियो।
त्यस्तो थियो र भक्तजी? त्यस्तो थियो?
किन नहुनु,
के थियो साँच्चै भन्नु त?
त्यस्तो थिएन, होइन, त्यो एउटा कुरा यस्तो हो, त्यो एउटा कुरा हिजो एउटा अवस्था त्यो अवस्थाको थियो, तर पनि मान्छे त्यो चाहिँ अब 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा चाहिँ उ गर्ने भन्ने कुरा चाहिँ त्यो त सबैले उठाएकै थियो नि आफ्नो तरिकाबाट।
किन नहुनु सर?
अन्तर्राष्ट्रिय श्रम अदालत अथवा आइएलओ होइन, लेबर अर्गनाइजेसनको एजेन्डा हो त्यो।
श्रम अदालतले त्यो भनेकै थियो, तर चाहिँ एजेन्डै हो त्यो कुरा। अनि मैले चाहिँ त्यो कुरामा के भन्न चाहन्छु त भन्दाखेरि यस्तो मात्रै भनेर भएन, हामीले अब यसको समस्याको समाधान कसरी खोज्ने भन्ने कुरा हो। राज्य, मैले नै अघि भनिसकेँ, राज्य जिम्मेवार छैन। राज्य जिम्मेवार नभएको खण्डमा त अब हामीले के भन्न सक्छौँ?
भने राज्य जिम्मेवार नहुँदा त विधेयक आए पनि त काम नहुन सक्ने भयो नि त, हो र?
होइन, विधेयकको सवालमा त यस्तो छ, विधेयक त किन स्वागतयोग्य छ, किन राम्रो छ भन्दाखेरि उहाँले भन्नुभयो अयोग्य सेना पुलिसको चाहिँ घाइते अपाङ्ग नै भए पनि ऊ पीडकमा राखिएको थियो कि पहिला। चारवटा विषय भयो नि अहिले मिलाउनेमा, अयोग्य के अरे बाल सेना भनेर त्यसलाई अयोग्य भनेर निकाले हो कि, त्यसलाई बहिर्गमन गराएको हो कि, त्यसलाई अयोग्य भनेको थिएन, बहिर्गमन गराएको हो, बहिर्गमन लेखिएको छ। अब यता सेना पुलिसको चाहिँ घाइते नै भए नि शहीदै भए पनि
पीडक पीडक
पीडक
पीडकमा थियो कि, पीडित भनेर त्यसमा उपधारा 23-25 को चाहिँ उमा चाहिँ त्यो भनिएको छ कि।
ओके।
अब त्यो हामीलाई नि के छ त भन्दा यिनीहरू त दुवैतिरको पीडक हुनु, अब यिनीहरूलाई कसरी पीडित भनेर त्यो विधेयक बनाइएको थियो कि, त्यसलाई चाहिँ अहिले चाहिँ हामी पीडित हौँ भन्नेमा आएको छ भर्खर। अब यसले न्याय कहिले पाउँछ, यसले अब यो परिपूरण पाउने, यसले क्षतिपूर्ति पाउने, यसले राहत पाउने कुरा फरक छ कि।
आर्मी पुलिसको चाहिँ के थियो त भन्दाखेरि पहिला 3 लाख रुपियाँ दियो कि पछि, पहिला होइन 3 लाख रुपियाँ दियो, 2.5 लाख रुपियाँ दियो, त्यो पछि यो पीडकहरू हुन् भनेर त्यो दिएन।
हो, 2.5 लाख दिएन।
केही घाइते अपाङ्गहरूको 1066जना मान्छेले घाइते अपाङ्गले चाहिँ यो चाहिँ 2068 सालमा यो चाहिँ सशस्त्र द्वन्द्वका घाइते अपाङ्गहरूको बारेमा चाहिँ एउटा हेरचाह निर्देशिका बनाएको थियो। त्यसले चाहिँ जस्तो 68 सालमा सेना समायोजन भएर जाने भयो नि त मान्छे, भएर जाँदाखेरि चाहिँ के भयो त भन्दा घाइते अपाङ्गहरू चाहिँ के गर्ने त भनेपछि नेताको घर चाहिँ को ढोका ढकढक्याउने, अब के अरे ब्यारेकमा चाहिँ त्यो शिविरहरूमा ढाँट जलाउने, रोडमा आन्दोलन गराउने। तपाईँहरू मेरै नेतृत्वमा गएको थिएँ कि उमा शान्ति बाटिकामा। अनि यो के गर्ने त भन्दाखेरि सशस्त्र द्वन्द्वका घाइते अपाङ्गहरू जस्तो सेना पुलिस माओवादीका भयो सबै गरेर त्यतिखेर चाहिँ एउटा चाहिँ कृष्ण किशोर घिमिरेको नेतृत्वमा बन्यो।
ओके, अलिकति छोटाएर जानुपर्ने समयको दबाब परिसक्यो। जस्तो अब हिजो टिआरसी विधेयक आयो, विधेयकका सबै कुरा राम्रा छन्, सबैले स्वागत गरेका छन्, यसले राम्रो गरोस् यो कामना छँदैछ।
हजुर, कार्यान्वयनको विषय ठुलो कुरा भयो
यसलाई कार्यान्वयन चाहिँ कसरी गर्नुपर्छ, अब के गर्नुपर्छ, मूल के भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ साँच्चीकै पीडितलाई चाहिँ न्याय हुन्छ र पीडितलाई सजाय पाउँछ, के के गर्नु पर्ला तपाईँले देखेको चाहिँ विषय छोटोमा भन्दा?
होइन। मैले देखेको चाहिँ यसलाई यसको सत्य निरूपण तथा मेलमिलाप आयोगको चाहिँ यसको मकसद कुरा, यसको जिस्ट कुरा चाहिँ यसले सत्य कसरी पत्ता लगाउने, शान्ति कसरी ल्याउने, द्वन्द्व हुन कसरी नदिने भन्ने कुरा नै पहिलो कुरा होला। दोस्रो कुरा चाहिँ यसलाई सत्य निरूपण गराउने कुरामा चाहिँ सत्य निरूपण गर्दाखेरि चाहिँ जस्तो कमसेकम त्यसमा चाहिँ संलग्नता चाहिँ सम्बन्धित पक्ष चाहिँ अनिवार्य आवश्यक छ। भिक्टिम बिनाको कुनै आयोगले त्यहाँ काम गरेर समस्याको समाधान गरेर होला जस्तो लाग्दैन।
भक्तजी, मानौ तपाईँलाई आयोगको एउटा चाहिँ सदस्य बनाइदियो भने समस्या समाधान हुन्छ?
हुँदैन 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 हुँदैन। त्यो फेरि हामीले आयोगको सदस्य बनाएको छैनौँ, हामीलाई बनाइदिए भनेर भनेको छैन। कमसेकम हाम्रो कुरालाई चाहिँ रियलाइज गर्ने खालको एउटा आयुक्त भए पनि त उसले यो कुरा है भनेर भनिदिन्छ नि। टिआरसी विधेयक बन्दाखेरि पनि समस्या भएको त्यही हो नि त।
अहिले कसरी सम्भव भयो त?
अहिले सम्भव त देखियो त, अहिलेको चाहिँ वर्तमान चाहिँ होइन, त्योमा हामी ऊ थियौँ, सल्लाहकार समितिमा हामी थियौँ, हामी गऱ्यौँ।
तपाईँहरू संलग्न हुनुहुन्थ्यो बनाउने क्रममा?
उहाँहरूले विभिन्न पक्षहरूसँग चाहिँ चाहे राज्य पक्ष, चाहे चाहिँ विद्रोही पक्ष, चाहे चाहिँ स्वतन्त्र मान्छेहरू, चाहे स्वतन्त्र पत्रकार, सो मानवाधिकारवादीहरूसँग सम्पूर्णसँग एउटा फिडब्याक लिएर गरेको हो नि त। यो त हुने रहेछ नि त अन्तिममा त
जस्तो भोलि आयोग बन्छ, आयोग बनिसकेपछि उसले निवेदन आह्वान गर्छ, निवेदन पर्छ, छानबिन गर्ने,
होइन। निवेदन आह्वान त 70 सालमै भएको, अब निवेदन आह्वानै हुँदैन, त्यही निवेदनको चाहिँ छानबिन गर्ने मात्रै हो।
त्यही निवेदन उप कारवाही हुने हो।
यो चाहिँ अब निवेदन हुन्छ। अब उहाँले रिताजीले भने जस्तै, म्याडमले भने जस्तै के अरे चाहिँ अब निवेदन खोज्ने, फेरि चाहिँ अब घोच्ने, फेरि निकाल्ने होइन है। यो कुरा भ्रमबाट मुक्त हुनुपर्छ। हेर्नुहोस्, उहाँहरूको पनि छानबिन हुने, सत्य निरूपण गर्ने, त्यसलाई लिगल्ली अदालतमा चाहिँ मुद्दा चलिरहेको छ नि त।
त्यही निवेदन उप अब छानबिन हुने, सत्य तथ्य पत्ता लगाउने, बेपत्तालाई के गर्ने, घाइतेलाई के गर्ने।
पदम तामाङको, सावित्री के अरे बालकृष्ण ढुङ्गेलको, बालकृष्ण बिति नै सक्यो होइन, त्यताहरूको के गर्ने त्यो कुरा पनि होला होइन। त्यसको चाहिँ छुट्टै चाहिँ विशेष अदालत बनाउने हो कि, तर त्यसको अन्तिम फैसला, अन्तिम चाहिँ त्यो व्याख्या गर्ने त फेरि सुप्रिम कोर्टै होला होइन। 75% चाहिँ अब यसलाई चाहिँ आम माफीको रूपमा लिने, 25% चाहिँ त्यसको सत्यताको आधारमा के गर्ने भन्ने कुरा त फेरि सुप्रिम कोर्टले गर्ने होला नि त।
ओके, हामीले अवस्थाको कुरा गऱ्यौँ सायद के अरे रिताजी, अब व्यवस्था चाहिँ के, अब अपेक्षा चाहिँ के छ, के भयो भने तपाईँहरू सन्तुष्ट हुने, खुसी हुने अवस्था रहन्छ त? अब ठ्याक्कै राज्यले के गर्नुपर्छ होला?
सुरक्षाकर्मीको परिवारलाई आजको दिनसम्म 2.5 लाख रुपियाँ पैसा जिल्ला प्रशासनबाट दिएको छ हामीलाई। जिल्ला प्रशासनबाट जम्मा पैसाको कुरा नगरौँ भन्यो जोरिन्छ, यो पैसामा 2.5 लाख रुपियाँ पैसा दिएको छ हामीले, त्यही पनि ठिक छ भनेर हामी बसेका छौँ। तर सुरक्षाकर्मीलाई होस्, शहीद परिवार, घाइते, अशक्त, अपाङ्ग जोसुकै द्वन्द्वमा परेका मान्छेहरूलाई हामीले यो सुरक्षाकर्मीलाई मात्रै पनि भनेका छैनौँ। उहाँको जीवन स्तर उक्सिने गरेर सरकारले हेर्नुपर्छ, सम्मान गर्नुपर्छ। हामीले यसमा पैसा भन्दै भनेनौँ, सम्मान भनिसकेपछि सबै कुरा पर्छ। उहाँहरूको जीवन कसरी उक्सिन्छ त? अब उहाँ अब कामै गर्न सक्नुहुन्न, यस्तो भइसक्नु भएको छ। उहाँको छोराछोरी भोलि छोराछोरीले नहेरेन भने उहाँ कसरी बाँच्ने त? हामी कसरी बाँच्ने त? हाम्रो श्रीमान छैन। त्यही के अरे ऊ त्यतिखेर द्वन्द्वको क्रममा राज्य बनाउने र राज्य जोगाउनेको क्रममा पर्नुभयो। अब हामीलाई सरकारले हेरोस्, सरकारले राम्रोसँग हेरोस् र जति पनि पीडित र के अरे पीडितहरू छन्, हामी सबै पीडित त मिलिसक्यौँ त, उहाँहरू राज्य नै छक परिसक्यो त, यिनीहरू कसरी मिले यसरी भनेर उहाँ हिजो उहाँ के अरे उहाँ र म त साँच्चै हो भने आज यहाँ एउटा कुर्सीमा बस्न नसक्ने थियौँ, हामी त विद्रोही थियौँ। अहिले त हामी कति राम्रो हजुरका अगाडि दाजु र बहिनी भएर आइरहेछौँ। हामी पीडित त मिलिसक्यौँ त। अब राज्यले हामीलाई, उहाँ हामीलाई कसैलाई सुरक्षाकर्मीका परिवार हुन्, अब माओवादीका परिवार हुन्, सर्वसाधारणका परिवार हुन्, बलात्कार केसका परिवार हुन्, घर जग्गा इत्यादि अब त्यतिखेर लुटपाट भएका परिवार हुन्, सबैलाई राज्यले हेर्नुपर्छ।
भक्तजी, के छ अन्तिममा तपाईँको सुझाव चाहिँ?
होइन, मेरो सुझाव त्यही छ, राज्य चाहिँ जिम्मेवार हुनु पर्यो। राज्यले चाहिँ कमसेकम पीडितलाई चाहिँ कमसेकम एउटा परिचय पत्र दिने, घाँसपास कपासको कुरा गर्ने, उसका सन्ततिका शिक्षा दीक्षाको कुरा गर्ने, होइन। कतिपय तपाईँलाई मैले भन्न चाहन्छु, यी द्वन्द्वमा परेका घाइते अपाङ्गहरूले चाहिँ पढ्न पाउने भन्छ, तर पनि 25 वर्षभन्दा उता पढ्न नपाउने भन्छ कि। द्वन्द्वमा हुँदाखेरि त उता 30 वर्षभन्दा माथिको हुन्थ्यो नि त, होइन।
माथिको हुन्थ्यो
त्यो एउटा नीति नै चाहिँ नीतिले नै कटाइदिने भएको हुनाले त्यो गर्नु भएन। यो राज्यले चाहिँ फ्लेक्सिबल गरिदिनु पऱ्यो कि। अहिले चाहिँ बङ्गलादेशमा त्यही भयो नि त, त्यहाँको स्वतन्त्र सेनानीका छोराछोरीहरूले पढ्न पाउने भनेर गऱ्यो, अर्कोले विरोध गरेर त्यहाँ सत्तै पल्ट्यो। रियलमा त भएको त्यो हो नि त, हो कि होइन? रियलमा भएको त्यो हो नि। अब हामीले चाहिँ के भन्यो त भन्दाखेरि मेरो
छोटो, हामी समयको अन्तिममा छौँ, दुई शब्दमा तपाईँले सक्नु।
नाता नातिनालाई भनेको छैनौँ कि हाम्रा छोराछोरीलाई भनेका छौँ, हाम्रा छोराछोरीलाई भनेका छौँ, मेरो श्रीमतीलाई भनेको छु।
छोराछोरीलाई भन्नु।
म घाइतेलाई के अरे चाहिँ स्याहार सुसार गर्दाखेरि मेरो श्रीमतीले जाहिर खान पाउँदैन, रोजगारमा जान पाउँदैन, उसलाई पनि व्यवस्था गरोस्। म सक्ने छ भने मेरो श्रीमतीलाई रोजगार दियोस्, मेरो छोराछोरीलाई राम्रो पढाओस्। किन त भन्दाखेरि चाहे चाहिँ सेना होस्, चाहे चाहिँ पूर्व विद्रोही माओवादी होस्, तर उसले चाहिँ आफ्नो आफ्नो तरिकाबाट उहाँले भन्नुभएको छ नि, के अरे चाहिँ एउटा राज्य बचाउने एउटा राज्यको विरुद्ध लड्ने भए पनि पीडित त हामी मिलेका छौँ नि। पीडितका मागहरू सबैको मिलेको छ। के हो त भन्दाखेरि सबै कुरा हुँदाखेरि त इन्ट्रेस्ट मिल्दाखेरि त सबै कुरा बन्दो रहेछ नि। 18 वर्षपछि एउटा चाहिँ टिआरसी विधेयक पास गर्नु गरे चाहिँ हिजो भएको छ, हामी स्वागत गर्छौँ होइन। तर कार्यान्वयनमा जाँदा के हुन्छ, उसले औषधि उपचार पाउने कुरा, शिक्षा दीक्षाको कुरा, रोजगारको कुरा, उसका सन्तति छात्रवृत्तिको कुरा, सबै कुरामा चाहिँ राज्यले उसलाई एउटा स्थान पनि पाउनु पऱ्यो के। उसले राज्यले त्यो एउटा नीतिमा त्यो पनि बनाइदिनुपर्छ के। उसलाई चाहिँ होइन कमसेकम चाहिँ उसले चाहिँ के अरे एउटा चाहिँ कुनै न कुनै राज्यले चाहिँ त्यो चाहे चाहिँ सेना होस् चाहे चाहिँ विद्रोही होस्, उसले चाहिँ एउटा योगदान गरेको आधारमा राज्यले सम्मान पनि गर्नुपर्छ नि, सम्मान पत्र दियोस्, सबै कुरा होस् न। भइसकेपछि फेरि बोलाउनु होला, हामी आउँछौँ।
हस्।
कार्यान्वयन अहिले नै सबै कुरा चाहिँ यस्तो भएन भनेर त हामीले भन्न मिलेन।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले भर्खरै संसदबाट पारित भएको टिआरसी विधेयकका बारेमा पीडितहरूको आवाज उठाउने प्रयास गऱ्यौँ। उहाँहरूको अपेक्षा, अवस्था र आगामी भावी कार्ययोजना कसरी यो कार्यान्वयन हुनुपर्छ, कसरी कार्यान्वयन हुँदा यो शान्तिको विस्तृत शान्ति प्रक्रियाले टुङ्गोमा पुग्छ र सङ्क्रमणकालीन न्याय निरूपण हुन्छ भन्ने विषयमा केन्द्रित गरेर चर्चा गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।